नमस्कार साथीहरू, आज म सबैभन्दा ठूलो भक्त भन्ने नेपाली कथा लिएर आएकी छु। मैले जस्तै तपाईहरूले पनि धेरै पहिला यो कथा कक्षा 5 मा हुँदा पढ्नु भएको होला। त्यो समय त कहिल्यै फर्केर आउँदैन, तर यो कथा तपाईहरूले यहाँ फेरि सुन्न सक्नुहुन्छ। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। देवर्षि नारद हर बखत विष्णुको नाम जपिरहन्थे। उनको मुखबाट सधैँ नारायण नारायण निस्किरहन्थ्यो। यो शब्द उसको मुखैमा झुन्डिएको थियो। एक दिन नारदले विचार गरे, म रात दिन उनकै नाम जप्छु, उनकै महिमा गाउँछु। मैले आफ्नो सारा जीवन यसैमा बिताएको छु। म भन्दा ठूलो भक्त अरू को हुन सक्छ र? तर म यो कुरा विष्णुकै मुखबाट सुन्न चाहन्छु। यति विचार गरेर नारायण नारायण भन्दै नारद वैकुण्ठ पुगे। वैकुण्ठमा विष्णुले नारदको स्वागत गरे। विष्णुले नारदलाई त्यहाँ आउनुको कारण सोधे। नारदले भने, भगवान, एउटा प्रश्नको सम्बन्धमा मेरो मनमा ज्यादै खुल्दुली छ, त्यसैको समाधानका लागि हजुर कहाँ आएको हुँ। विष्णुले भने, देवर्षि, तिमी के सोध्न आएका हौ भन्ने कुरा मलाई थाहा छ, तैपनि म त्यो प्रश्न तिम्रै मुखबाट सुन्न चाहन्छु। दुवै हात जोड्दै नारदले विष्णुसँग भने, भगवान, म हर क्षण तपाईको नाम जप्छु, तपाईको कीर्तन गर्छु। हजुरप्रति म जति समर्पित अरू को हुन सक्छ र? यस प्रश्नको उत्तर खोज्न तिमी मसँग पृथ्वीमा जानुपर्छ, विष्णुले भन्नुभयो। साँझ पर्न लागिसकेको थियो। विष्णु र नारदले आफ्नो भेष बदलेर किसानको रूप लिए। पृथ्वीमा आएपछि एउटा छाप्रातिर संकेत गर्दै विष्णुले भन्नुभयो, त्यस जंगलको छेउमा भएको छाप्रामा मेरो सबैभन्दा ठूलो भक्त बस्छन्। विष्णुको कुरा सुनेर नारदले प्रश्न गर्न थाले, म भन्दा पनि बढी भक्ति गर्ने आखिर को रहेछ? म पनि जानिराखौँ न भगवान। के म जस्तै त्यो किसानले पनि हजुरलाई हर क्षण सम्झिरहन्छ त? विष्णुले पनि जवाफ दिए, धैर्य राख नारद, त्यो प्रश्नको उत्तर तिमीले त्यहाँ नै भेट्टाउनेछौ। भेष बदलेका विष्णु र नारद किसानको छाप्रामा पुगे। किसान हरि हरि गोविन्द भन्दै आफ्नो गाई किलामा बाँध्दै थियो। उनीहरूलाई आफ्नो अगाडि उभिएको देखेर किसानले भन्यो, तपाईहरू कहाँबाट आउनुभएको होला? म तपाईहरूको लागि के गर्न सक्छु? विष्णुले भने, हामी सहर जान भनेर हिँडेका हौँ। आउँदा आउँदै झमक्क साँझ परिहाल्यो। अँध्यारो भएपछि यहाँ जङ्गली जनावरको बिगबिगी हुन्छ, त्यसैले एक रातको लागि बास पाइन्छ कि? किसानले पनि खुसी हुँदै भन्यो, ओहो मेरो अहोभाग्य, भगवानको जय होस्, तपाईहरूलाई मेरो छाप्रोमा स्वागत छ। उसले आफ्नो पत्नीलाई पनि पाहुनाहरूको लागि खाना पकाउन लगायो। उनीहरूको घरमा अलिकति पिठो बाहेक केही थिएन। केटाकेटीहरू पनि भोक लाग्यो भनी कराइरहेका थिए। किसानले पत्नीलाई भन्यो, पाहुनाहरूलाई पहिले तृप्त गराऊ, केटाकेटीहरूलाई खोले खान दिए पनि हुन्छ। विष्णु र नारद रोटी खान थाले। भए जति सबै रोटी सकियो, तर उनीहरूको भोक भने मेटिएन। उनीहरूले खोले पनि खाए। यो देखेर किसानको छोराले आफ्नो बाबुसित भन्यो, तपाईले हामीलाई खान नदिएर पाहुनालाई किन दिएको? किसानले जवाफ दियो, पाहुना भनेको भगवान हुन् बाबु, पाहुनालाई तृप्त गराउँदा भगवानलाई तृप्त गराए जस्तै हुन्छ। अर्को दिन बिहानी पख भयो। हरि हरि गोविन्द प्रभु, हजुरप्रति मेरो विश्वास सधैँ अटल रहोस्, मलाई अरू थोक केही चाहिँदैन। यति भन्दै किसानले आफ्नो दिनचर्या सुरु गर्न थाल्यो। गाईलाई घाँस हाल्दै किसानले भन्यो, जुन हरिले संसार चलाइरहेका छन् उनको जय होस्, भगवान सधैँ खुसी हुन्। अनि ऊ पाहुनातिर फर्कँदै भन्न थाल्यो, तपाईहरू हिजो राम्रोसँग सुत्नुभयो कि भएन?
तपाईहरू मन लागेसम्म यहीँ बस्न सक्नुहुन्छ। अहिले भने म आफ्नो खेततिर लागु कि? हामी पनि तपाईसँगै खेतमा जान सक्छौँ? विष्णुले किसानसँग सोधे। किसानको स्वीकृतिपछि तिनैजना खेततिर लागे। खेतमा पुगेपछि नारद र किसान कुरा गर्न थाले। किसानले हरि हरि गोविन्द भनेको सुनेर नारदले भने, तपाई त भगवानको महिमा निकै गाउनु हुँदो रहेछ। के तपाई भगवानको ठूलो भक्त हुनुहुन्छ? के तपाई भगवानको नाम सधैँ यसरी नै लिइराख्नुहुन्छ? नारदको प्रश्न सुनेर किसानले पनि जवाफ दिए, मौका मिलेसम्म म भगवानको नाम लिइराख्छु। म भक्त हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन। नारदले भने, भगवानको नाम लिने काम तपाई दिनको कतिपल्ट गर्नुहुन्छ नि? किसानले जवाफ दियो, म भगवानलाई बिहान उठ्ने बित्तिकै सुत्नुभन्दा अगाडि र दिनमा केही पटक सम्झिन्छु। किसानसँग बिदा लिई नारद र विष्णु आफ्नो बाटो लागे। निकै बेर हिँडेपछि उनीहरू एउटा पहाडको फेदीमा पुगे र विश्राम गरौँ न भनेर अडिए। किसान कसरी ठूला भक्त भए, यही प्रश्न नारदको मनमा खेलिरहेको थियो। विष्णुसँगै आफ्नो प्रश्न राख्दै भने, त्यस किसानले हजुरलाई बिहान, दिउँसो र बेलुकी मात्र सम्झिने गर्दो रहेछ। म भने हजुरलाई हरेक क्षण सम्झिरहन्छु। हजुरले त्यस किसानलाई ठूला भक्त मध्येको एक भक्त भन्नुहुन्छ, त्यसको कारण के होला? विष्णुले भने, त्यसको कारण तिमी छिट्टै नै थाहा पाउँछौ नारद। विष्णुले नारदलाई पानी भरिएको एउटा घैँटा दिए। घैँटोको मुखमा पानी टिलपिल टिलपिल थियो। विष्णुले नारदलाई भने, नारद, घैँटोलाई टाउको माथि राखेर बिस्तारै तिमी यो पहाड चढ। घैँटाको पानी एक थोपा पनि नचुहाइकन तिमी पहाडको टुप्पामा पुगी फेरि यहाँ फर्किनुपर्छ। भगवान, यो काम त्यति सजिलो त छैन, तर हजुरको कृपा प्राप्त भएपछि जस्तो सुकै काम पनि म गर्न सक्छु। यति भनेर नारद पहाडतिर लागे। उकालो चढ्दा कतै गोडामा ठेस लाग्थ्यो त कतै गोडा चिप्लिन खोज्थ्यो। घैँटाको पानी छछल्किएर पोख्ला कि भनेर नारद एकदम सजग थिए। आफ्नो काम पुरा गरी नारद तल आए र हात जोडी विष्णुको अगाडि उभिए। विष्णुले भने, तिमी सफल भएर आइपुग्यौ, तर उकालो चढेर फेदीमा आइपुगुन्जेल तिमीले मलाई कतिचोटि सम्झ्यौ त? नारदले भने, पानी छछल्किएर पोख्ला कि भनेर म होसियार भएको थिएँ। मेरो ध्यान घैँटो र पानीमा मात्र थियो, त्यसैले त्यति बेला मैले हजुरलाई सम्झिन सकिनँ। नारदको यस्तो कुरा सुनेपछि विष्णुले भने, त्यो किसान कडा परिश्रम गर्छ, तर ऊ बेला बेलामा मलाई सम्झिरहन्छ। उकालो ओह्रालो गर्दा तिमीले मलाई एकपल्ट पनि सम्झिएनौ। विष्णुको अगाडि नारद नतमस्तक भए। दुवै हात जोडी उनले विष्णुसँग बिन्ती गरे, प्रभु, मैले हजुरको कुरा बुझेँ। जसले सांसारिक झमेलामा पनि हजुरलाई सम्झन सक्छ, त्यो नै तपाईको सबैभन्दा ठूलो भक्त हो। यसरी नै सबैभन्दा ठूलो भक्त भन्ने कथा यहीँ समाप्त हुन्छ।